हेलो गाइज, आज चाहिँ हामी दाजुभाइ चाहिँ यसो काम अलि चाँडै सकेको भएर अनि दाजुभाइ चाहिँ यसो साम्गे सालकी के दाइ हाम्रो
अब तपाईँ बोल्नु न, बोल्दै जाने ल। हामी आएर हेजाङको खाने भन्ने प्लान भइरहेछ। हेजाङको
हेजाङको खाने भनेर चाहिँ यसो हामी बाहिर निस्किँदै यो जाँदैछु। अगाडिको हाम्रो बाटो चाहिँ यस्तो छ ट्याक्क पारेर। अनि हामी दुईजना दाजुभाइ मात्रै हो। अब अनि हामी चाहिँ हिँड्दै हिँड्दै नै हो। दाइ केही दुई शब्द के बोल्नु चाहनुहुन्छ कि?
अब दुई शब्द भाइले बोलिहाल्नु, अब कुरो चाहिँ त्यही हो। आज अलिकति ड्युटी अलिक छिटो भ्याइएको थियो, त्यही भएर चाहिँ यसो बाहिरतिर निस्क्यौँ न खाना खाना भन्ने हिसाबले चाहिँ अब हामी बाहिरतिर निस्किन लागिरहेछौँ, अहिले निस्किरहेछौँ, हिँड्दैछौँ बाटैमा। हेजाङगुक खाने भन्ने प्लान छ हाम्रो, होइन त भाइ?
हो,
हेजाङगुक खाने भन्ने प्लान छ। अब गएर हेजाङगुक खाएर फेरि यसै गरी आरामसँग मस्त हिँडेर आरामसँग फर्किने भन्ने चाहिँ हाम्रो प्लान हो, त्यही नै हो।
अगाडि चाहिँ यसरी मजाले लाइटहरू बल्दैछ, हरियो रातो बत्तीहरू बल्दैछ।
भइहाल्यो ल।
हाम्रो दाइ घर चाहिँ बुटवल हो, साह्रै मिलनसार हुनुहुन्छ।
बुटोल भन्दा पनि मेरो घर दाङ, बुटोलदेखि चाहिँ झन्डै अझै 4.5 घन्टा चाहिँ अझै पश्चिम हिँड्नुपर्छ।
दाङ
4.5 घन्टा अझै पश्चिम हिँडेपछि अनि पछि ठ्याक्कै मेरो घर आइपुग्छ। अब लगभग झन्डै बुटोलदेखि त भाइ झन्डै 150 किलोमिटर जतिको आसपास होला त्यहाँ पुग्नलाई,
बुटोलदेखि दाङ पुग्नलाई 150 किलोमिटर।
150 किलोमिटर जति लगभग, लगभग टाढै भनौँ न, लगभग त्यति छ पश्चिम।
आमा त्यो टाढो हो नि दाइ, टाढै रहेछ। अनि दाइ अनि अस्ति बिदामा गएर आउनुभयो, बिदा कस्तो मान्नुभयो त?
बिदा चाहिँ रमाइलो भयो भाइ, बिदा रमाइलो भयो, घर परिवारसँग बस्यो, घुम्यो अनि समय बिताइयो। अब अलिकति भए पनि यता कम्पनीको चाहिँ अलि यत्रो वर्षसम्म काम गरेको जो थुप्रेको स्ट्रेसहरू चाहिँ अलिकति भए पनि धेरै पनि कम चाहिँ गरेर चाहिँ आइयो।
तनावहरू मेटाउनु भयो।
त्यो चाहिँ हो, रमाइलो भयो, घरतिरको बसाइ ठिकै हो भाइ, नेपालतिरको बसाइ।
अनि यो विदेशमा बस्दा चाहिँ घर गाउँको याद चाहिँ कतिको आउने दाइ?
याद त धेरै आउँछ नि भाइ, के गर्ने, घरको याद त लगभग लगभग नआउने त कुनै दिनै हुँदैन होला, आउँछ।
अनि तपाईँ घरमा हुनुहुँदा चाहिँ यताको याद चाहिँ कतिको आयो त?
घरमा हुँदा यतातिरको याद चाहिँ आउँथ्यो, तर यताको याद यता सम्झिँदाखेरि चाहिँ पहिल्यै सुरुमा चाहिँ मन खिन्न हुन सुरु गरिहाल्थ्यो फेरि, त्यस्तो चाहिँ हुन्थ्यो।
याद आउने बित्तिकै मन खिन्न हुने?
याद आउनु त अब यता आयो भने याद चाहिँ आउँथ्यो, अब यता आएर फेरि गइन्छ फर्केर फेरि त्यही ठाउँमा गएर गर्नुपर्छ भन्दा अलिकति भए पनि अब मन चाहिँ अब त्यति धेरै चाहिँ अब ए गएर चाहिँ एकदम म जान्दैछु भन्ने खालको यस्तो रमाइलो चाहिँ धेरै फिलिङ चाहिँ नआउने, अलिकति अब गएर गर्नुपर्छ फेरि गएर अब दुःख त गर्नै पऱ्यो भन्ने खालको हुन्थ्यो हुन चाहिँ।
म
तर अब त्यति धेरै घरमै बसिराख्दाखेरि जस्तो खुसी चाहिँ त्यति लाग्दैन थियो।
मलाई पनि सेम त्यस्तै हुन्थ्यो होइन। त्यो पहिला पहिला चाहिँ के हुन्थ्यो भने, त्यो पहिला पहिला चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ पहिला चाहिँ तपाईँको त्यो 5 वर्ष सकेर गइसकेपछि अनि त्यो एक्जाम दिएर आउनुपर्ने, त्यो के एक्जाम दिएर आउनु पर्थ्यो नि त, त्यो अलि 2-3 वर्ष लाग्दैन रहेछ क्या त्यतिखेर चाहिँ।
त्यो चाहिँ सिबिटीवाला होला, सिबिटी होइन,
सिबिटीवाला हो, त्यसरी आउनु पर्दाखेरि चाहिँ यो कोरियाको याद चाहिँ धेरै आउँदो रहेछ। अब म पनि अब त्यो गयो, अब यो 2-3 महिनामै आउनु पऱ्यो क्या।
गएर बसेर आउने,
यो 2-3 महिना आउनु पर्दाखेरि त कस्तो
कमिटेडमा आउँदाखेरि फेरि आएर फेरि त्यही गर्ने हो, फेरि काम त्यही भन्ने अलिकति खिन्न जस्तो लागिहाल्छ क्या, त्यो त अटोमेटिक हुँदो रहेछ भाइ त्यस्तो चाहिँ।
त्यही गर्ने त्यो म झ्याउ त्यो हुने क्या, अटोमेटिक खिन्न हुने होइन।
गएर फेरि त्यही परिवेशमा त्यही वातावरणमा फेरि ए गर्नु छ सबैसँग भन्ने खालको हुन्छ नि त।
तर अब यति भन्दै गर्दाखेरि चाहिँ कस्तो हो भने हाम्रो यहाँनिरको कोरियाको नेपालबाट चाहिँ कोरिया कोरिया भन्छ होइन, तर यहाँ आइसकेपछि चाहिँ तनावहरू टेन्सनहरू गाह्रोहरू हुन्छ। अनि त्यही हो, त्यही कुरो नि भइरहेछ होइन त हाम्रो।
हो त्यही नै हो भाइ।
ल अब हामी दाजुभाइको कुराकानीहरू जारी नै रहन्छ अलिकति अगाडिबाट, अहिलेलाई अलिकति ब्रेक भनौँ।
ब्रेक भनौँ न है।
अब हामी यो बजारमा आइपुग्यो, बजारमा आइपुग्यो भने दाइ
बजारमा आइपुग्यो, ए बजार देखाउनु न ट्याक्क त्यताको घुमाएर झिलिमिली छ।
लगभग बजार यता छ, यस्तो छ। अब यता कट्ने होला है।
अब हामी यता कति हाम्रो के अरे कम्पनीको आसपासमा भएको लोकल बजार यही नै हो होइन, लोकल बजार
ए हजुर, लोकल बजार यही हो। यो चाहिँ हामीले कपाल काट्ने ठाउँ।
यो ठाउँ हो।
पटक आएर मैले पनि काटेको छु यहाँ चाहिँ कपाल। अहिले चाहिँ राम्रै काट्दो रहेछ।
कपाल काट्ने ठाउँ यो चाहिँ हामीले पुल खेल्ने ठाउँ। पुल खेल्ने ठाउँ यो हो नि त दाइ?
अँ, पुल खेल्ने ठाउँ यही नै हो। यहाँ पनि एकपल्ट गएको। खेल्न त खासै सकिँदैन।
ए खेल्नु त हामी यता दुई तिनवटै ठाउँमा खेल्यो होला। यता नि छ पुल।
अँ, यहाँ यता पनि छ यो सुल। थाक्कुजाङ। थाङ्गु हो कि के हो?
थाङ्गु, थाङ्गु।
थाङ्गुजाङ।
थाङ्गुजाङ भन्छ।
भोरे उम्सुजाङ।
ठाउँ यहीँ हो।
छुमारु खाम्जाथाङ भनेपछि यही त हो नि, होइन?
छुमारु खाम्जाथाङ अब हाम्रो यहीँ आइपुग्यो। अब हाम्रो गन्तव्य चाहिँ यहीँसम्मको हो।
अब हामी खाना खाने यहाँ चाहिँ।
अब हामी अगाडिबाट छिर्नेछौँ। अब हामी छिर्दै छिरेको।
चलाउनु पर्दैन।
जाउँ।
ठुलो आयो।
네, 두 명이요. 이제 두 명이요.
네. 뭐 드려요?
के अरे? 감자탕.
감자탕? 뭐 이렇게 개인별 드실 거 여기 나오는 거 어떤 걸로요? 이런 거, 이런 거 있고 여기 나오는 게 있고.
त्यो पकाउने पनि आउँछ अरे, छुट्टै छुट्टै पनि आउँछ अरे कि? त्यो छुट्टै छुट्टै ल्याउँदा नि हुन्छ होला।
छुट्टै छुट्टै
तारो
तारो, तारो।
त्यो उयसमा पनि आउने भयो क्या दाइ, पकाएर पनि आउने भयो, सिधै त्यो कचौरामै हालेर पनि ल्याउने भयो। त्यो भन्नु खोजेको क्या।
हामीले त अब सिधै डाइरेक्टली उब्लेर पकाएको ल्याएर खाऊँ न त, होइन?
अँ। ल, अब हाम्रो एकैछिनपछि, केही समयपछिबाट अब हाम्रो
खाम्जाथाङमा हामी आइसक्यौँ, होइन?
अब केही समयपछि आउनेछ सामान, हामी इन्तजारमा छौँ ट्याक्क। हाम्रो खानेकुरा पनि आयो, खानेकुरा आयो। ल, यहाँ भात पनि आयो है। अब हाम्रो सुरु भयो नि त।
सुरु अब हुन्छ ल। पुरै तातो उम्लिरहेछ।
यहाँ चाहिँ तातातै छ, उम्लिरहेको छ। बिस्तारै सेलाउँदै खाँदै गर्दा नि हुन्छ।
मैले त ल हल्का एक ठुलो खाइदिइहालेँ है त।
दाइले चाहिँ चाख्नुभयो।
टेस्टी छ ल।
ल त हामी खान्छौँ ल। खान लाग्यौँ।
टेस्टी चाहिँ टेस्टी छ नि यो, होइन है?
टेस्टी त टेस्टी छ है।
खुर्सानी पनि अलिक पिरो रहेछ।
हामीले चाहिँ सकाइसकेको अवस्था। अब चाहिँ हामी
एकदम स्वादिलो, मिठो रहेछ।
अन्तिम चरणमा छौँ।
अन्तिम चरणमा।
अन्तिम चरण।
छुमारु खाम्जाथाङ एकदमै स्वादिष्ट चाहिँ रहेछ।
ल, तपाईँहरू पनि एकचोटि आएर स्वाद चाख्नु होला है। 이쪽에? 예.
बिल पे पनि गऱ्यौँ। दाइ।
यस्तो आउँछ,
ल अहिले चाहिँ हामी ठ्याक्क यताबाट खाएर हामी निस्केको।
राम्रै आउँदो रहेछ।
अब चाहिँ रुम जाने तयारी। यहाँनिर हाम्रो दाइको अब फोटो खिच्ने काम हुन्छ एउटा।
यसमा चाहिँ यसमा राम्रो आउँदो रहेछ। ल ल भाइ, तपाईँ खिचिदिनु एउटा,
हुन्छ। ल मेरो पनि खिच्दिनु न।
यता हेर्नु ल, यता हेर्नु त हामी यहाँ चाहिँ मेरो खिचिदिनु यसैमा
दाइको कता यताको
पुरै आउने
दाइको
है।
म अर्को पोजमा नि हानिदिइहाल्छु नि। ल अब एउटा यता अगाडि हान्नु के
एउटा यस्तो खिचिदिनु त है, सुहारतिर
अनि यता कालो आउँदो रहेछ।
हो र, यति राम्रो आउँछ।
उज्यालो यता भएर।
ल यति यति खिचिदिनु।
भयो, अब हामी फर्किने तयारी।
पेट त चन्न भयो।
दाइ मजा आयो नि होइन?
हजुर मजा आयो, यति मजा आएको छोड्नु, स्वादिलो पनि।
स्वादिलो पनि स्वादिलो, लास्टै स्वादिलो।
म त आज भात पनि आज त्यो दुई बटुको हान्थेँ नि त अझ। टन्न भयो भाइ यार, टन्न।
स्वादिलो यार, साह्रै स्वादिलो।
यति भएपछि अब मस्त गएर सुतेपछि झप्प निद्रा लाग्छ अब।
म अब एकछिनपछिबाट टक्क पुगिन्छ। यो चाहिँ आजै अपलोड हुन्छ है
यो कहाँ केसमा अपलोड गर्न लाग्यो?
युट्युबमा, आजै अपलोड हुन्छ ठ्याक्क लगभग।
ए तपाईँले आफै? ए ठिक छ। तपाईँको के छ युट्युबको? म त्यो गर्छु।